धेरै धेरै हुन्छ यहाँहरू सबैलाई मण्डली परिवारमा प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह, ह्याप्पी इस्टर अनि नयाँ सालको शुभकामना। आज यहाँ युकेमा त त्यति यादै भएन नेपालको के अरे न्यु इयर भनेर, अहिले पो झसङ्ग भयो। सरी। ओके, अलि हतार हतारमा वचन ल्याएको छु। मैले इस्टर सम्बन्धीको वचन बाँड्ने अगुवाई भयो। त्यसै कारण हामीले केही दिन अघि भन्दा पनि हामीले 9 दिन अगाडि हामीले इस्टर मनाइरहेका थियौँ। अनि हामी इसाई जगतको निम्ति इस्टरको समय चाहिँ एकदमै आनन्दको समय। हामी हुन त गुड फ्राइडे भन्छौँ अनि यीशु प्रभुको मृत्युको सम्झना हामी गर्दछौँ, तर इस्टरको दिन अथवा आइतबारको दिन चाहिँ हामीहरू सबैजना बडो आनन्दित भएर हाम्रो प्रभु यीशु ख्रीष्ट बौरी हुनुभएको छ भन्ने कुरामा हामी रमाउने, विश्वास गर्ने, प्रभुको महिमा गर्ने हामीहरू गर्दछौँ। तर पनि आज हामी विश्वासीहरू यस कुरामा आनन्दित भए तापनि हामी कतिले त वास्ता पनि गर्दैनौँ। इस्टर आयो, इस्टर गयो, यस्तै हुन्छ हाम्रो जीवनमा कुराहरू। कतिले विश्वास पनि गर्दैनन् र अनि कतिजना चाहिँ अझै पनि दोधारमा नै हुनुहुन्छ। त आज हामी कतिजनालाई त इस्टरसँग रिस पनि उठ्छ, किनकि हामीले पुर्खादेखि विश्वास गर्दै आएको विश्वासहरू, रीतिरिवाजका कुराहरूलाई चाहिँ इस्टरले चुनौती दिन्छ। त्यसै कारण हामी कतिजनालाई त संसारका कति मानिसहरूलाई इस्टर मन पनि पर्दैन। तर पनि इस्टरको सत्यतालाई आज जति नै मानिसहरूले झुटो प्रमाणित गर्न कोसिस गरे तापनि आज तपाईँ नि म हामी जतिजनाले यीशु प्रभुलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गरेका छौँ अनि उहाँलाई विश्वास गरेका छौँ, हामीहरूले चाहिँ यीशु ख्रीष्ट जीवित हुनुहुन्छ भनेर हामी भन्न सक्छौँ। आमेन। आमेन भन्दा चाहिँ हात यस्तो गर्नुहोस् ल, न त मैले तपाईँहरूले सुन्नु भएको छ कि छैन म के थाहा नै पाउँदिनँ। ओके, त आज संसारमा धेरै किसिमका विश्वासहरू छन्, धर्महरू छन् र ती मार्ग स्थापना गर्ने मानिसहरू, व्यक्तिहरू हामीलाई थाहा छ उहाँहरू सबै बितेर गइसकेका छन् र हामी उहाँहरूको चिहानहरू यहाँ भएको ठाउँहरूमा मन्दिरहरू बनेको या गुम्बाहरू बनेको या समाधिहरू स्थापना गरेको हामी पाउँदछौँ। तर हाम्रो प्रभु यीशु ख्रीष्ट गाडिएको चिहान भने रित्तो छ। वचनमा हेर्दा त्यो चिहान चाहिँ एउटा बगैँचामा थियो। यो यहाँहरूले यूहन्ना 19:41 पदमा म पढ्छु। उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यस बगैँचामा कहिले मानिस नगाडिएको एउटा नयाँ चिहान थियो। अनि यहुदीहरूको तयारीको दिनले गर्दा, किनकि त्यो चिहान नजिकै थियो, तिनीहरूले यीशुलाई त्यही चिहानमा राखे। त प्रभु यीशु ख्रीष्टलाई गाडिएको चिहान चाहिँ अरमिथियाको युसुफ भन्ने मान्छेको चिहान थियो। अनि त्यो चिहान चाहिँ बगैँचामा थियो। अनि यीशु प्रभुको लासलाई उनीहरूले क्रुसबाट झारेर सुती कपडाले बेहेरेर त्यस चिहानमा उहाँहरूले राखे। त्यसपछि त्यस चिहानको ढोकामा यहाँहरूले बाइबल पढ्नु भएको छ अनि यो कथा पनि थाहा छ, ठुलो ढुङ्गा गुडाएर त्यहाँ राखिएको थियो र त्यसमाथि चाहिँ छाप लगाएर चिहानलाई यहुदीहरूले सुरक्षित राखेका थिए। उनीहरू डराएका थिए, प्रभुका चेलाहरूले आएर प्रभुको लासलाई चाहिँ चोरेर लानेछन् भनेर उनीहरूलाई डर थियो र उनीहरूले गएर त्यति बेलाको सरकारलाई गएर उनीहरूले त्यो चिहान त हामीले सुरक्षित राख्नुपर्छ भनेर उनीहरूले माग गर्दाखेरि त्यस चिहानको ढोकामा भएको त्यो ठुलो ढुङ्गामा छाप लगाइएको थियो अनि त्यो चिहान चाहिँ सुरक्षित राखिएको थियो। तर इस्टरको दिन, त्यो पहिलो इस्टरको बिहानी त्यो ढुङ्गामा लगाएको त्यो छापलाई तोडेर ढुङ्गालाई हटाएर प्रभु यीशु ख्रीष्टले आफू बौरी उठ्नुभएको प्रमाण चाहिँ उहाँले संसारलाई दिनुभयो। र आज हामी त्यस दिन अथवा इस्टरको दिन त्यो रित्तो चिहानको विषय लिएर हामी केही कुराहरू प्रभुबाट वचनबाट हामी सिक्नेछौँ। त परमेश्वरले चिहानको ढुङ्गा हटाउन सक्नुहुन्छ भन्ने विषयमा आज हामी केही कुराहरू वचनबाट हेर्नेछौँ अनि यस विषयमा म केही कुराहरू सिकाउनेछु। त एउटा कथा मैले कतै पढेको कथा है यो। त एकजना बाबुको चाहिँ एउटा जवान छोरा थिएछ। अनि एक दिन त्यो बाबु छोराको बिचमा चाहिँ ठुलो लडाइँ भएछ। उनीहरूको बिचमा भनाभन भयो, झगडा भयो। अनि त्यो हुने क्रममा त्यो छोरा चाहिँ एकदमै बाबुसँग रिसाएर बाबुलाई अपशब्दहरूले गाली गरेर बेइज्जत गरेर ऊ घर छोडेर ऊ निस्कन्छ। अनि बाबुले छोरा घर फर्कन्छ भनेर उसले चाहिँ बाटो हेरिबस्छ। दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, वर्ष बित्छ, तर छोरा घर आउँदैन। अनि बाबुले छोरालाई खोज्न सहरभरि ऊ घुम्दछ, तर छोराको उसले पत्ता पाउँदैन। अनि केही सिप नलागेर उसले चाहिँ छापाखानामा गएर खबर कागजमा एउटा विज्ञापन छाप्ने उसले निर्णय गर्छ। अनि उसले विज्ञापनमा चाहिँ छोराको नाम चाहिँ रामु रहेछ। अनि उसले विज्ञापनमा, रामु छोरा, यो तिमीले पढ्यौ भने यति थाहा गर्नु कि म तिमीलाई अति माया गर्छु, जे भयो भुलिदेऊ, सबै कुरा क्षमा भइसक्यो। यो आउने आइतबार म तिम्रो निम्ति सहरको पार्कको मूल ढोकामा म पर्खिरहनेछु। तिमी आउने प्रतीक्षामा म बसिरहेको छु, तिम्रो बाबु भनेर विज्ञापन छाप्नु भएछ। अनि त्यो कथाकारले भन्दछ कि त्यो आउने आइतबारको दिन त्यस बाबु त्यो पार्कको ढोकामा उभिरहेको अवस्थामा त्यो बाबुलाई क्षमा माग्दै भेट्न आउने रामुहरू यति धेरै आएछन् रे कि त्यहाँ 200 जना रामुहरू त्यस दिन त्यस बाबुलाई क्षमा माग्न आएका रहेछन्। भन्नुको मतलब आज संसारमा यस्ता रामुहरू या क्षमाको खोजीमा हुनेहरूको सङ्ख्या धेरै छ। कोही आशाको खोजीमा छन्, कोही शान्तिको खोजीमा छन्, त कोही जीवनको अर्थको खोजीमा छन्। अनि आज हामीले जतिले प्रभु येशू ख्रीष्टलाई चुनेका छौँ, चिनेका छौँ, विश्वास गरेका छौँ, आज हामीलाई थाहा छ कि इस्टरको सुसन्देश नै यही हो। रित्तो चिहानले चाहिँ आशा रहितहरूलाई आशा दिँदछ। पहिलो कुरा, रित्तो चिहानले आशा रहितहरूलाई आशा दिँदछ। मत्ती 12:20 र 21 भन्दछ, फुटेको निगालो पनि तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन्, जबसम्म तिनले न्यायलाई विजयमा पुर्याउँदैनन् औ उनको नाउँमा अन्य जातिहरूले आशा राख्नेछन्। त यस पद अनुसार फुटेको निगालो र धिप धिप भइरहेको सलेतोले मानिसको जीवनको अवस्थालाई जनाउँदछ। आज हामी यस ठाउँमा जुममा हामी यति धेरैजना छौँ, सायद हामी कतिजना फुटेको निगालोहरू जस्तै छौँ होला या धिप धिप बलिरहेको सलेदोहरू जस्तै छौँ होला। सायद हाम्रो जीवनमा आएका परीक्षा र समस्याहरूको कारण हामी फुटेका छौँ, टुटेका छौँ, हाम्रो हृदयहरू व्याकुल भएका होलान्। कसैको कठोर गाली या अप्रिय बोलीले गर्दा हाम्रो हृदयहरू दुखेको होला। सायद हाम्रो जीवन साथीको धोकाबाजीको कारण हामी टुटेका छौँ होला। सायद हाम्रो परिवार र इष्टमित्रको कारण हामी फुटेका छौँ होला। अथवा सायद हामी धिप धिप भइरहेको सलेदोहरू झैँ छौँ होला। एक समय सायद हामी परमेश्वरप्रतिको प्रेमले र परमेश्वरप्रतिको आस्थाले, विश्वासले हामी आत्माको भरिपूर्णतामा हामी सायद धेरै जोसिलो भएर परमेश्वरको सेवामा हामी पुरै खर्चिनेहरू, गाउँ गाउँमा घर घरमा गएर प्रचार गर्नेहरू, प्रार्थनाको जोसमा अचम्म अचम्मका कामहरू गर्नेहरू सायद हामीहरू थियौँ होला। तर परिस्थिति र संसारको हुरी बतासले हाम्रो जीवनको अवस्थालाई परिवर्तन गरी आज हामीहरू चाहिँ निभ्नै लागेको धिप धिप बलिरहेका बत्तीहरू चाहिँ सायद हामीहरू बनेका छौँ होला। वचनमा पनि हामी धेरै यस्ता व्यक्तिहरू हामी देख्दछौँ जो फुटेका निगालोहरू झैँ र धिप धिप भइरहेको सलेदोहरू झैँ उनीहरू थिए। यूहन्ना 8 अध्यायमा त्यो व्यभिचारमा पक्रेकी स्त्रीको जीवनलाई हामी हेर्न सक्दछौँ। ऊ टुटेको थियो त्यहाँ, एक्लै त्यो क्रोधित भिडको बीचमा थिइन् उनी। मत्ती 8 अध्यायमा भएको समाजदेखि अवहेलित कोढ लागेको व्यक्तिलाई हामी भेटाउँदछौँ, तिरस्कृत फुटेको व्यक्ति। लुका 8 अध्यायमा भएको समाजदेखि अवहेलित त्यो कोढ लागेको व्यक्ति, लुका 8 अध्यायको खण्डलाई हामी त्यहाँ हेर्दाखेरि 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई पनि हामी देख्दछौँ, कति अवहेलित थिइन् उनी। 38 वर्षदेखि पक्षघाती मानिस, यस्तै थुप्रै उदाहरणहरू हामी पाउँदछौँ जो चाहिँ निगालो झैँ, फुटेको निगालो झैँ या धिप धिप भइरहेको सलेदोहरू झैँ उनीहरूले जीवनहरू जिरहेका थिए। र हामीलाई थाहा छ कि समाजदेखि अवहेलित फुटेका निगालोहरूलाई, आशाविहीनहरूलाई समाजले झन भचाउने काम गर्दछन् र कतिले त निभाएर उनीहरूको जीवनलाई असफल तुल्याउने कोसिस गर्दछन्। बेइज्जत, गाली र अपमानले धिप धिप भइरहेको सलेदोहरूलाई पुरै निभाइदिन्छ। तर यीशु प्रभु भन्नुहुन्छ, फुटेको निगालोलाई म भाँच्ने छैन र धिप धिप भइरहेको सलेदोलाई म निभाउने छैन, कारण मेरो नाउँमा तिमीहरूले आशा राखेका छौ। आमेन, आमेन। अनि इस्टरको मुख्य सन्देश पनि यही हो। रित्तो चिहानको सन्देश यही हो। जुन परमेश्वरले चिहानको ढुङ्गालाई हटाउनु भयो, आज त्यही परमेश्वरले हाम्रो हृदयमा लागेका या हृदयलाई ढाकेका ढुङ्गाहरू हटाउन सक्नुहुन्छ। आमेन। मर्कूस 16:3 मरियम मग्दलिनी, याकुबकी आमा मरियम र सलोमी चिहानमा आउँदा उनीहरूले आपसमा भनेका कुरा, कसले हाम्रो निम्ति चिहानको ढोकाको ढुङ्गा गुडाइदेला? उनीहरूले आपसमा प्रश्न गरेका छन् त्यहाँ। तर चिहानको ढुङ्गा चाहिँ परमेश्वरको दूतले अघि नै हटाइसकेको थियो। यीशु ख्रीष्टको पुनरुत्थानले हामीलाई यो आशारहित संसारमा आशा दिँदछ, कारण उहाँमा हाम्रो हृदयमा लागेका डरका ढुङ्गाहरू, निराशपनका ढुङ्गाहरू, हतोत्साहका ढुङ्गाहरू, विद्रोहका ढुङ्गाहरू, क्रोधका ढुङ्गाहरू, नकारात्मक परिस्थितिका ढुङ्गाहरू हटाउने शक्ति छ। आमेन। जसरी प्रभुको चिहानको अगाडिको त्यो ठुलो ढुङ्गा हटाइयो, त्यसरी नै आज पुनरुत्थानको शक्तिमा तपाईँ र मेरो जीवनमा भएका यस्ता ढुङ्गाहरू, हाम्रो हृदयमा लागेका यी ढुङ्गाहरू हटाउने शक्ति छ। त हाम्रो जीवनका यी अवरोध ल्याउने ढुङ्गाहरूलाई पुनरुत्थानको नयाँ जोशमा जिउने आशा केवल ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। कारण हामी सबैलाई थाहा छ, यूहन्ना 14:6 अनुसार यीशु प्रभु नै बाटो, सत्य अनि जीवन हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। उहाँमा ढुङ्गा हटाउने शक्ति छ। आमेन। तपाईँहरूले आफैलाई भन्नुहोस् त, प्रभु येशूमा ढुङ्गा हटाउने शक्ति छ। प्रभु येशूमा ढुङ्गा हटाउने शक्ति छ। दोस्रो कुरा, रित्तो चिहानमा जिज्ञासा गर्नेहरूको निम्ति निमन्त्रणा छ। रित्तो चिहानमा जिज्ञासा भएकाहरूको निम्ति निमन्त्रणा छ। अब त्यो पहिलो इस्टरको बिहानी रिमझिम उज्यालो हुँदाखेरि हामीलाई थाहा छ वचनमा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न उनीहरू आउँदछन्। यहाँहरूले घरमा यूहन्ना 20 अध्यायको 1-10 तपाईँहरूले पढ्नुहोला। अनि यो खण्डबाट यी कुराहरू मैले भन्दै गरेको कुराहरू अझै स्पष्टसँग यहाँहरूले बुझ्नुहुनेछ। त त्यो रिमरिम उज्यालो हुँदाखेरि मरियम मग्दलिनी र अर्की मरियम चिहानमा उनीहरू प्रभुको शरीरलाई, त्यहाँ लासलाई हेर्न उनीहरू आएका हुन्छन्। तर त्यहाँ आउँदा उनीहरूलाई स्वर्गदूतले तर त्यहाँ आउँदा उनीहरूलाई स्वर्गदूतले भेट्दछन् र उनीहरूलाई के भने त? हामी मत्ती 28 अध्यायमा जाउँ न ल। मत्ती 28 अध्यायको 5 र 6 पद म पढ्नेछु। यसरी लेखिएको छ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ कि तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँको पुनरुत्थान भएको छ। आओ प्रभु पस्रनु भएको ठाउँ हेर। यहाँ 6 पदमा स्वर्गदूतले ती स्त्रीहरूलाई चिहानभित्र हेर्ने निमन्त्रणा गरेको छ, निम्तो दिएको छ अनि भनेको छ, आओ प्रभु पस्रनु भएको ठाउँ हेर। यीशु प्रभु यहाँ हुनुहुन्न, यो रित्तो चिहानले दिएको प्रमाण आएर हेर भनेर त्यहाँ निम्तो यी स्त्रीहरूले पाएको हामी पाउँदछौँ। आज इच्छा गर्नेहरूलाई प्रभु भन्नुहुन्छ, आओ अनुसन्धान गर, खोजेर हेर, छानबिन गर, तिमीहरूले रित्तो चिहान, तिमीहरूले चिहानभित्र यीशु प्रभुलाई भेटाउने छैनौ, उहाँ चाहिँ बौरी उठ्नु भएको छ। त यीशु प्रभु बौरी उठ्नु भइसकेपछि उहाँले 500 भन्दा बढी मानिसहरू कहाँ उहाँ देखा पर्नुभयो। 12 बेग्ला बेग्लै समयमा, 12 चोटि बेग्ला बेग्लै अवस्थामा उहाँले 500 भन्दा बेसी मानिसहरूलाई उहाँले भेट्नुभयो, उहाँ देखा पर्नुभयो। पहिलो कोरिन्थी 15 को 6 पदमा, पहिलो कोरिन्थी 15 को 6 पदमा यसो लेखिएको छ, त्यसपछि उहाँ एकैपल्ट, त्योभन्दा 5 पददेखि पढ्छु ल, पहिलो कोरिन्थी 15 को 5, अब उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकैपल्ट 500 भन्दा बढ्ता भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कुनै कुनै सुतिसके। अब यहाँनिर हामी देख्दछौँ उहाँ केफाससँग देखा पर्नुभयो, 12 जनासँग देखा पर्नुभयो, 500 जना भन्दा बेसी भाइहरूसँग कहाँ देखा पर्नुभयो भन्दा हामीले अनुमान लाउन सक्दछौँ उहाँले झन्डै 515, 520 जना भन्दा धेरै मानिसहरूमा उहाँ देखा पर्नुभएको कुरा हामी पाउँदछौँ। यसरी त्यस समयका ती गवाईहरूलाई आज हामीहरूले हाम्रो बीचमा ल्याएर उनीहरूले देखेको बयान हामीलाई सुनाऊ भनेर हामीले उनीहरू सबैजनालाई समय दिने भएको भए आज 6 दिनमा पनि हामीले त्यो गवाईहरू सुनिसक्ने छैनौँ। अनि ती सबै गवाहहरूको एउटै एउटै बोली, चिहान रित्तो छ अनि यीशु ख्रीष्ट बौरी उठ्नु भएको छ। उनीहरूले अवश्य पनि त्यही गवाही उनीहरूले दिने थिए। मोशाको व्यवस्था अनुसार हामीलाई थाहा छ, कुनै पनि कुरा चाहिँ प्रमाणित गर्नको निम्ति 2 वा 3 जना साक्षीहरूको जरुरत हुन्थ्यो। अनि यो कुरा यहाँहरूले व्यवस्था 19:15 अथवा 17:6 यहाँहरूले पढ्न सक्नुहुन्छ। कुनै मुद्दा मामिलामा 2 जना भन्दा बेसी गवाहीहरू हुन जरुरी थियो। अनि अहिले हामी यहाँ युकेमा बसेका छौँ अनि युकेको कानुन व्यवस्था अनुसार मुद्दा हेरेर अथवा मामिला हेरेर 2, 3, 5 अथवा 7 जना साक्षीहरू चाहिँदो रहेछ। तर आज हाम्रो प्रभु यीशु ख्रीष्ट बौरी उठ्नु भएको साक्षी 500 भन्दा बेसी गवाहीहरूले दिएका छन्। त्यसै कारण पावल प्रेरितले दोस्रो तिमोथी 1:12 भन्दछन्, त्यसै कारण मैले यी कुरा भोगेको पनि छु, तापनि म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र म निश्चय छु, जुन कुरा मैले त्यस दिनको निम्ति उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। आमेन। यहाँ पावलले टिमोथीलाई लेख्दछ, पावलले मैले केमा विश्वास गरेको छु भनेको छैन, तर म कसमाथि विश्वास गर्दछु। अनि कसमाथि भन्दाखेरि व्यक्ति बुझ्दछ। अनि उनले भन्दछ, म ख्रीष्ट यीशुमाथि विश्वास गर्दछु। ख्रीष्ट यीशुमा विश्वास गरे म निश्चय छु कि एक दिन मैले प्रभुमा पाएको त्यो जीवन, त्यो मुक्ति प्रभुले सुरक्षित राख्नु भएको छ। त येशू ख्रीष्टमा विश्वास गरेकै कारण र उहाँ बौरी उठ्नु भएको कुराको गवाईहरू भएकै कारण प्रभुका चेलाहरू मृत्युसँग उनीहरू डराएनन्। रित्तो चिहान हेर्ने निमन्त्रणा स्वीकारेको कारण उनीहरूले जिउँदो ख्रीष्टलाई जस्तै अवस्थामा पनि उनीहरूले पछ्याउन सके। रित्तो चिहान हेर्न, यीशु पस्रनु भएको ठाउँ हेर भनेर जब स्वर्गदूतहरूले भने, तब त्यो निमन्त्रणा उनीहरूले स्वीकारेको कारण उनीहरू मृत्युदेखि डराएनन्। त्यसकारण हामीले इसाई इतिहासलाई पढ्दाखेरि हामी भेटाउँदछौँ कि मत्तीलाई इथोपिया देशमा मारे, मर्कुसलाई मिश्र देशमा बाटोमा घिस्याई घिस्याई मारेको इतिहासले बताउँदछ। लुकालाई नेभाराको रुखमा झुन्डाइयो। पत्रुस, सिमियोन, अन्द्रियास र फिलिपलाई क्रुसमा टाँगे। याकुबको टाउको छिनाइयो। थोमालाई भालाले रोपे। यो इतिहासले बताएको कुरा प्रभुका चेलाहरूको मृत्युको विषयमा। बार्थोलोम्यूलाई जिउँदै छाला काटेर मारे। प्रभुका भाइ याकुबलाई मन्दिरबाट झारेर ढुङ्गाले हानेर मारे। यहूदालाई धनुकाँडले हानेर मारे। अनि पावललाई तातो तेलमा उमालेर टाउको छिनाइयो। कति डरलाग्दो मृत्यु उहाँहरूले सहनु पर्यो, तर उनीहरू कोही पनि मृत्युदेखि डराएनन्, किनकि उनीहरूले रित्तो चिहानको शक्तिलाई उनीहरूले अनुभव गरेका थिए। आमेन। रित्तो चिहानको कारणले उनीहरू मृत्युबाट डराएनन्। त आज हामीलाई पनि त्यो रित्तो चिहान हेर्ने निमन्त्रणा छ। प्रभु भन्नुहुन्छ, आओ म पस्रेको ठाउँ आएर हेर। स्वर्गदूतले भन्दछन्, आओ प्रभु येशू पस्रनु भएको ठाउँ आएर हेर। तर उहाँ यहाँ हुनुहुन्न, उहाँ बिउतनु भएको छ। आमेन। प्रभु यहाँ हुनुहुन्न, उहाँ बिउतनु भएको छ। तेस्रो कुरा, रित्तो चिहानमा हामी प्रत्येक विश्वासीको निम्ति आज्ञा छ। मत्ती 28:7 पद त्यहाँ लेखिएको, अब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ, उहाँको पुनरुत्थान भएको छ र हेर उहाँ तिनीहरूभन्दा अगाडि गालीलमा जानुहुन्छ, त्यहाँ तिमीहरूले उहाँलाई देख्नेछौ। हेर मैले तिमीहरूलाई भनेको छु है। यहाँनिर हामी देख्दछौँ एउटा आज्ञा। यहाँ स्वर्गदूतहरूले भन्दछन्, जाऊ तिमीहरू गएर चेलाहरूलाई खबर देऊ। ती स्त्रीहरूलाई ती स्वर्गदूतले रित्तो चिहान हेर्ने निम्तो दिइसकेपछि अब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ, उहाँको पुनरुत्थान भएको छ भनेर गएर सुनाऊ भनेर यहाँ आज्ञा दिएको हामी देख्दछौँ। आज हामी जसले रित्तो चिहान देखिसक्यौँ र यीशु प्रभुको पुनरुत्थानको शक्तिको हामीले अनुभव गरिसक्यौँ, हामीलाई प्रभुले उहाँको पुनरुत्थानको सन्देश सुनाउने आज्ञा गर्नुभएको छ। उहाँ जीवित हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले मानिसहरूलाई सुनाउन पर्छ। पछि मर्कुस 16:15 यीशु प्रभु भन्नुहुन्छ, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यही कुरा हामी मत्ती 28मा पनि हामी देख्दछौँ। उहाँले मत्ती 28:19 यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर यहाँ आज्ञा दिएको हामी पाउँदछौँ। आज यो आज्ञा हामी धेरै कम्तीले मात्र पालना गरेका छौँ। हामी कतिले त वास्तै पनि गरेका छैनौँ। त्यसै कारण मण्डली भवनहरूमा आज कति धेरै कुर्सीहरू आज रित्तो भएको हामी पाउँदछौँ। युकेमा यहाँहरू आउनुहुन्छ भने यहाँ यति धेरै मण्डली भवनहरू छन्, उहिले उहिले 200, 300, 400 वर्ष अगाडि बनिएका ती मण्डली भवनहरू आज रित्तो भएका छन्, किनकि यहाँ भएका विश्वासीहरूले प्रभु प्रचार गर्न छोडे, सुसमाचार प्रचार गर्न छोडे। आज ती भवनहरू रित्तो छ अनि कति भवनहरू त आज मुसलमानहरूले किनेर उनीहरूको मस्जिद बनाएका छन्। कति भवनहरू किने, मण्डली भवनहरू किनेर आज डान्स हलहरू बनिएको छ। कति मण्डली भवनहरू किनेर हामी बसेको ठाउँदेखि थोरै पर अल्डरसट भन्ने ठाउँमा छ, त्यहाँनिर एउटा ठुलो ठुलो मण्डली भवन थियो। अनि अहिले त्यो मण्डली भवन नेपालीहरूले किनेर अहिले त पार्टी प्यालेस भएको छ। त्यो मण्डली भवनको माथिल्लो तलामा मन्दिर छ अनि मुनिलो दुई तलामा चाहिँ पार्टी प्यालेस बनाएको छन्। किन? किनकि आज हामीले रित्तो चिहानको आज्ञालाई हामीले मानेका छैनौँ, हामीले सुसमाचार सुनाउन सकेका छैनौँ, हामीले वास्ता पनि गरेका छैनौँ। हामी कतिजनालाई त म त बाँचे ठिक छ, म त स्वर्ग जाने, तर मेरो अविश्वासी छिमेकी उसको हामीलाई वास्ता छैन, जहाँसुकै जाओस्। तर प्रभुले हामीलाई यो कुरा भन्नुभएको छैन। हामीले यीशु ख्रीष्ट जीवित हुनुहुन्छ भन्ने खबर सुनाउन जरुरी छ, किनकि रोमी 10:14 अनुसार जसलाई तिनीहरूले सुनेकै छैनन् उहाँलाई कसरी विश्वास गर्ने? आज जुन व्यक्तिहरूले प्रभु यीशु ख्रीष्टको विषयमा सुनेकै छैनन् उनीहरूले कसरी प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्ने? हाँसो लाग्दो कुरा नि, म स्कुलमा पढाउँ धेरै वर्ष अगाडिको कुरा हो यो। अनि नेपाली नानीहरू अनि गोरा नानीहरू सँगै बसेर अब पढ्न पर्छ। अनि त्यहाँदेखि त्यो गोरा एकजना नानीले एकजना नेपाली नानीलाई, ओ तिमीहरूको त गड कस्तो गड है, तिमीहरूको त मङ्की गड हुँदो रहेछ है भनेर सोध्यो क्या। अनि त्यो नेपाली नानीले, हो नि हाम्रो त मङ्की गड छ, मङ्की मात्रै होइन हाम्रो एलिफेन्ट गड पनि छ भनेर भन्यो कि। अनि त्यो नेपाली नानीले फर्केर त्यो गोरा नानीलाई सोध्यो, अनि हाम्रो त मङ्की गड पनि छ, एलिफेन्ट गड पनि छ, तिमीहरूको चाहिँ के छ भनेर सोध्यो त्यो गोरा नानीलाई। अनि त्यो गोरा नानीले हाम्रो पनि गड छ अरे। अनि कस्तो छ त तेरो गड भनेको त बुढो छ अरे, लामो दाढी भएको सेतो सेतो दाढी भएको मान्छे छ अरे क्या उनीहरूले गोराको नानी। उसले चाहिँ अब मान्छेको के अरे कल्पनामा प्रभु यीशुको चित्रण आर्ट गरेको त्यो देखेको रहेछ क्या उसले। अनि उसले हाम्रो पनि छ नि त गड, हाम्रो गड चाहिँ बुढो बुढो छ, दाढी लामो लामो कपाल भएको दाढीवाला छ अरे क्या। किन? किनकि उनीहरूले सुनेकै छैनन्। हामीहरू सम्झिन्छौँ गोराहरू सबैजना क्रिस्चियन हो भनेर हामी सम्झिन्छौँ, तर यहाँ तपाईँहरू युकेमा आउनुभयो भने देख्नुहुन्छ कतिजनाले त प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर सुनेकै छैनन्। त जब हामीले सुनाएकै छैनौँ भने ती व्यक्तिहरूले कसरी विश्वास गर्छन् त? हाम्रो निम्ति कति ठुलो यो चुनौतीको वचन छ। रोमी 10:14 जाउँ न है हामी। रोमी 10:14 13 लेखिएको छ, प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। तब जसलाई तिनीहरूले विश्वास गरेकै छैनन् उहाँलाई कसरी पुकार्ने? जसलाई तिनीहरूले सुनेकै छैनन् उहाँलाई कसरी विश्वास गर्ने? अनि औ प्रचार गर्ने बिना तिनीहरू कसरी सुन्न सक्लान्? बुझ्नुहुँदैछ होला नि। प्रचार नगरेसम्म उनीहरूले कसरी सुन्ने? अनि नसुनेसम्म उनीहरूले कसरी विश्वास गर्ने? अनि विश्वास नगरेको कारण उनीहरूले कसरी पुकार्न सक्छन् त? गर्दा तपाईँ नि मसँग त यीशु प्रभु बौरी उठ्नु भएको यो सुसमाचार छ। अनि हामीलाई स्वर्गदूतले ती स्त्रीहरूलाई भनेको जस्तै हामीहरूलाई पनि जाऊ गएर सबै देशका जातिहरूलाई चेला बनाऊ भनेर हामीलाई पनि आज्ञा दिएको छ। तर आज हामी के गरेका छौँ? विदेशमा गएका छौँ हामी नेपालीहरू धेरै धेरै, संसारको सायद सबै मुलुकमा नेपालीहरू छन् होला। मेरो अनुमान चाहिँ म त्यही गर्छु, संसारको प्राय जस्तो सबै मुलुकमा हामी नेपालीहरू पुगेका छौँ। अनि मलाई यो कुराले मलाई एकदमै कोही कोही बेला झकझकाउँछ, प्रभुले हामीलाई किन, यहाँहरूलाई किन साइप्रस लानुभयो प्रभुले, मलाई किन युके ल्याउनु भयो प्रभुले, हामीहरू कतिजनालाई अमेरिकामा लानु भएको छ, कति विभिन्न ठाउँहरूमा प्रभुले राख्नु भएको छ। इजरायल लानुभएको छ, मिडल इस्ट खाडी मुलुकहरूतिर प्रभुले लानुभएको छ। किन लानुभएको? त्यहाँ गएर नेपाली सङ्गति स्थापना गर्नुलाई हो या त्यहाँका व्यक्तिहरूलाई, त्यहाँका रैथानेहरूलाई ख्रीष्ट चिनाउनु हो? यो प्रश्न है यहाँहरूलाई। यहाँहरूले कतिजना सिप्रियट्सहरूलाई प्रभु येशू ख्रीष्टको विषयमा सुसमाचार सुनाउनु भएको छ? मैले यही प्रश्न अस्ति हाम्रो मण्डलीमा पनि गरिरहेको थिएँ। हामी युके आएको, म युके आएको झन्डै 22-23 वर्ष भयो। अनि म आफैले आफैलाई प्रश्न गर्छु, मैले कतिजना ब्रिटिसहरूलाई सुसमाचार सुनाएँ? अनि प्रभुले हामीलाई यही प्रश्न गर्नुहुन्छ। प्रभुले हामीहरूलाई नेपालीहरूको बिचमा मात्रै काम गर्नलाई आज हामीलाई साइप्रसमा, युकेमा, अमेरिकामा लानुभएको होइन। तर जुन जुन ठाउँमा प्रभुले हामीलाई लानुभएको छ, त्यस ठाउँमा भएका रैथानेहरूलाई सुसमाचार सुनाउनुको निम्ति प्रभुले हामीलाई लानुभएको हो। अनि प्रभुले भन्नुहुन्छ, आएर हेर। स्वर्गदूतले भन्दछ, आएर हेर, चिहान चाहिँ रित्तो छ। यीशु ख्रीष्टको पुनरुत्थानको विषयमा हामीले नसुनाएसम्म उहाँ जिउँदो हुनुहुन्छ भनेर मानिसहरूले कसरी थाहा पाउँछन् त? त्यसै कारण यीशु प्रभुले आज हामीहरूलाई यहाँ जुममा हामी जतिजना छौँ, हामीहरूलाई रित्तो चिहानबाट त्यही भन्नुहुन्छ, जाऊ गएर यो खबर सुनाऊ, म जीवित छु। त के आज हामीहरू प्रभुको यो आज्ञा मान्नलाई तयार छौँ? कि हाम्रै जातिको बिचमा नेपाली भनेर हामी बस्ने हो? ठुलो चुनौती छ हामीहरू विदेशमा आएर बसेका नेपालीहरूलाई, ठुलो चुनौती हो यो। चौथो कुरा, रित्तो चिहानमा मृत्युसँग डराउनेहरूको निम्ति सान्त्वना छ। आजसम्म संसारमा यस्तो कुनै व्यक्ति प्रकट भएको छैन जो मरेको अवस्थाबाट पुनरुत्थान भएर आएका छन्, केवल यीशु मात्र। त्यसै कारण उहाँको पुनरुत्थान नै हाम्रो विश्वासको चाहिँ केन्द्रबिन्दु हो। पहिलो कोरिन्थी 15:14 पावल प्रेरितले भन्दछ, यदि ख्रीष्ट बिउतनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हो र तिमीहरूको विश्वास पनि व्यर्थ भयो। यद्यपि तपाईँ नि मैले यीशु प्रभु बौरी उठ्नु भएको छ भने हामीले विश्वास गर्दैनौँ भने हामी इसाई नै होइनौँ। तर यीशु प्रभु बौरी उठ्नु भएको छ भने, त्यो विश्वास छ भने त्यो चाहिँ हाम्रो विश्वासको केन्द्रबिन्दु हो। किनकि यीशु ख्रीष्ट बिउतनु भएको होइन भने त तपाईँ अनि मैले प्रचार गर्नु चाहिँ व्यर्थ हो, हाम्रो विश्वास चाहिँ व्यर्थ हो। यो चाहिँ पावलले भनेको कुरा, अनि हामीले पनि यही कुरा भन्न सक्दछौँ। त आज हाम्रो परमेश्वर बिउतनु भएको प्रमाण रित्तो चिहानले दिँदछ। आमेन, आमेन। त दोस्रो तिमोथी 1:10 भन्दछ कि उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा ज्योतिमा ल्याउनु भयो। उहाँले जीवन र अविनाशलाई सुसमाचारद्वारा, यीशु ख्रीष्ट जीवित हुनुहुन्छ भन्ने त्यो सुसमाचारद्वारा ज्योतिमा प्रकट गर्नुभएको छ। किनकि प्रेरित 2:24 भन्दछ कि मृत्युको अधीनमा भइरहनु यीशु ख्रीष्टलाई असम्भव थियो। हाम्रो प्रभु यीशु ख्रीष्टलाई मृत्युले समातेर राख्न सक्ने थिएन। उहाँलाई मृत्युको अधीनमा रहन चाहिँ असम्भव थियो। त्यसै कारण हामीलाई थाहा छ रोमी 5:12 अनुसार आदम तथा सुरुको मानिसद्वारा पाप संसारमा प्रवेश भयो र पापबाट मृत्यु, त्यसरी नै मृत्यु सबै मानिसमा व्याप्त भयो, किनकि सबैले पाप गरेका छन्। जब प्रभुले आदमलाई बनाउनु भयो मृत्यु थिएन, अदनको बगैँचामा मृत्यु भन्ने कुरा थिएन। तर जब पाप आयो नि, पाप आएपछि संसारमा चाहिँ मृत्यु आयो अनि मृत्यु चाहिँ सबै मानिसमा आयो, किनकि हामी सबैले पाप गरेका छौँ। त्यसै कारण एक दिन तपाईँ नि म मर्नै पर्छ, किनकि यो शरीर जो हाम्रो छ यो पापी शरीर हो अनि यो मर्न नै पर्छ। यस अनन्तको मृत्युबाट मानिस जातिलाई बचाउनको लागि परमेश्वर पिताले आफ्नो एक्लो पुत्रलाई संसारमा पठाउनु भयो। यीशु प्रभु संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्थ्यो। कारण दोस्रो कोरिन्थी 5:21 भन्दछ, हामी उहाँमा परमेश्वरको धार्मिकता हुन पाऊँ भनेर पापै थाहा नपाउनु हुनेलाई पनि उहाँले हाम्रो निम्ति पाप तुल्याउनु भयो। ख्रीष्ट यीशु क्रुसमा मर्नुहुँदा उहाँले हाम्रो स्थान लिनुभयो। हामी मर्न पर्ने थियो, कारण हामी त पापी छौँ नि। तर यशैया 53:6 अनुसार प्रभुले यीशु ख्रीष्टमाथि हाम्रो सबै अधर्म हालिदिनु भयो। अनि पहिलो कोरिन्थी तर यीशु प्रभु चाहिँ मृत्युबाट बौरी उठ्नु भएको कारणले गर्दाखेरि पहिलो कोरिन्थी 15:55-56 ले भन्दछ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? किनकि मृत्युको खिल चाहिँ पाप हो, तर पापको शक्ति व्यवस्था हो। तर यीशु ख्रीष्ट बौरी उठ्नु भएको कारणले आज तपाईँ मैले भन्न सक्ने कुरा चाहिँ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? किनकि मृत्युको खिल चाहिँ पाप हो अनि पापको शक्ति व्यवस्था हो। तर त्यो सबै यीशु प्रभुले आफ्नो मृत्यु अनि पुनरुत्थानमा उहाँले विजय प्राप्त गरिसक्नु भएको छ। आमेन, आमेन। अब यो कुरा बुझ्नलाई होइन, यो कि मृत्युको खिल चाहिँ पाप हो अनि पापको शक्ति व्यवस्था हो। अनि जब यीशु प्रभु मर्नुभयो, बौरी उठ्नुभयो, मृत्यु तेरो विजय कहाँ, मृत्यु तेरो खिल कहाँ, त्यो भनेको कुरा बुझ्नलाई मलाई पनि धेरै समय लागेको हो। अनि त्यो कुरा बुझ्नको निम्ति एउटा उपमा प्रभुले दिनुभयो, मौरीको उपमा। अनि त्यो मौरीको उपमा यहाँहरूलाई पनि बताउँछु ल। मौरीको पुच्छरमा विषालु खिल हुन्छ, थाहा छ नि है हामी सबैलाई, मौरीले चिलेको होला नि है हामीलाई। ओके, मौरीको पुच्छरमा विषालु खिल हुन्छ अनि त्यसले कसैलाई चिल्दा त्यसको खिल त्यसको शरीर बाहिर निस्कन्छ र त्यो खिलको साथसाथै त्यसको भुँडीको पनि केही अंशहरू निस्किन्छ, केही भाग निस्कन्छ र त्यो मौरी चाहिँ शक्तिहीन हुन्छ अनि त्यो आफै मर्छ। त्यो खिलको साथसाथै उसको भुँडीको पनि केही अंश शरीर बाहिर निस्कन्छ। त्यसले गर्दाखेरि चाहिँ मौरी चाहिँ शिथिल हुन्छ, कमजोर हुन्छ अनि त्यो आफै मर्छ। तर चिलेको व्यक्तिलाई चाहिँ केही समय पीडा र कष्ट हुन्छ। आज यो उपमामा है, मौरी चाहिँ मृत्यु अनि उसको खिल चाहिँ पाप। मौरी चाहिँ के अरे? मृत्यु, अनि त्यसको खिल चाहिँ के हो? पाप हो। जब परमेश्वरले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई क्रुसमा मर्न दिनुभयो, यीशु प्रभु जब मर्नुभयो, उहाँले मृत्युको खिल तथा पापलाई चाहिँ आफ्नो शरीरमा लिनुभयो। बुझ्नुभयो? मृत्युको मौरी भनेको चाहिँ मृत्यु, खिल निस्केको छ, त्यो खिल चाहिँ पाप। यीशु प्रभु क्रुसमा मरिरहनु भएको अवस्थामा हामी सबैजनाको पाप चाहिँ यीशु प्रभुको शरीरमा लगाइयो। गर्दाखेरि त्यो पाप चाहिँ यीशु प्रभुको शरीरमा ट्रान्सफर भएको कारणले मृत्यु के भयो त? मौरी के भयो? मौरी मर्यो, मौरी हार्यो, मौरीको कुनै प्रकारको खिलै रहेन। बुझ्नुहुँदैछ यो कुरा? त यहाँनिर हामीले बुझ्नुपर्ने के कुरा चाहिँ यीशु प्रभु जब क्रुसमा मर्नुभयो, उहाँले मृत्युको खिल तथा हाम्रो पाप आफूमा लिनुभयो। त्यसै कारण मृत्यु चाहिँ अब शक्तिहीन भएको छ। आमेन। मृत्यु चाहिँ शक्तिहीन भएको छ। यशैया 25:8 भन्दछ, उहाँले मृत्युलाई सदाको निम्ति निल्नु भएको छ र परमप्रभु परमेश्वरले सबैका आँखाबाट आँसु पुछिदिनु हुनेछ। आमेन। मृत्यु हामीमाथि विजय हुन सक्दैन, कारण त्यसको खिल यीशु प्रभुले लगिसक्नु भयो। त्यसै कारण हामी विश्वासीहरू मर्दाखेरि हामीहरू विलाप गर्दैनौँ, किनकि शरीर मर्छ तर हाम्रो आत्मा जीवित भएर परमेश्वरको घर जान्छ। आमेन।
अनि हिब्रू 2:15 भन्दछ कि मृत्युको डरले जीवनभरि दासत्वमा फँसेकाहरू सबैलाई छुटाउनको निम्ति यीशु ख्रीष्ट रगत र मासुको सहभागी हुनुभयो। मानिसहरू, प्रभुलाई नचिन्ने मानिसहरू मृत्युसँग डराउँदछन्। हामी पनि कतिजना अझै पनि डराइरहेका छौँ होला मृत्युसँग, तर हामीलाई मृत्युसँग डराउन पर्दैन, किनकि येशू प्रभुले आज पापको खिल लिनुभयो, मृत्यु हारिसक्यो। अब हामी मृत्युसँग डराउन पर्दैन। अनि यसरी मृत्युको डरले जीवनभरि दासत्वमा फँसेकाहरूलाई छुटकारा दिनको निम्ति यीशु प्रभु आज मासु र रगतको सहभागी हुनुभयो। उहाँ मानव अवतार लिएर उहाँ आउनुभयो। अनि यो सत्यता रित्तो चिहानले प्रमाणित गर्दछ। आज जसरी चिहानले या मृत्युले यीशु प्रभुलाई रोक्न सकेन, त्यसरी नै तपाईँ अनि मलाई पनि मृत्युले रोक्न सक्ने छैन। आमेन, आमेन। अहिले भर्खरै यहाँ वचन बोल्नु एकछिन, वचन बोल्नु टाइम हुनु 2 मिनट थियो होला, यहाँ मोबाइलमा खबर आयो आज हाम्रो परिवारमा मृत्यु आयो। अहिले मेरो बहिनीको ससुरा बित्नु भएछ भर्खरै। तर हामीहरू विलाप गरेका छैनौँ, हामीहरू दुखित छैनौँ, किनकि हामीहरू सबैजना तयारी छौँ। किनकि उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको कारणले उहाँले संसारमा आँखा चिम गर्नुभयो अनि अहिले उहाँ स्वर्गमा आँखा खोलेर प्रभुसँग हुनुहुन्छ। आमेन। किनकि प्रभुको पुनरुत्थानद्वारा रित्तो चिहानले चाहिँ मृत्युको डरले जीवनभरि दासत्वमा परेकाहरूलाई छुटकारा दिएको छ। आमेन, आमेन। त्यसै कारण आज रित्तो चिहानले हामीलाई आशा दिन्छ। त्यसले हामीलाई रित्तो चिहानले हामीहरूलाई निम्तो दिएको छ, आज्ञा दिएको छ र ढारस या सान्त्वना पनि रित्तो चिहानले आज हामीलाई दिएको छ। त के आज हामीहरू फुटेका निगालोहरू या धिप धिप भइरहेको सलेदोहरू जस्तै छौँ? के हाम्रा हृदयहरू गह्रौँ ढुङ्गाहरू ले भरिएको जस्तो अथवा गह्रौँ ढुङ्गाले थिचेको जस्तो हामीलाई त्यो अनुभव भइरहेको छ? के हामीलाई प्रभुको गवाईहरू बन्न हामीलाई इच्छा छ? के हामी सुसमाचार सुनाउन जान चाहन्छौँ या के मृत्युको डरबाट छुटकारा पाउन के हामीहरू आज चाहन्छौँ? त आज सायद हामी मध्ये कतिजनालाई अनुग्रह, आशा र क्षमा चाहिएको छ होला। हामी कतिलाई सुसमाचार सुनाउन जाने आँट हामीलाई चाहिएको छ होला। अनि सुसमाचार सुनाउन जाने आँट चाहिँ हामीले पवित्र आत्माको भरपुरीबाट हामीहरूले पाउँदछौँ। हामी कतिजनालाई परमेश्वरमा अझ गहिरिएर जाने सायद हामीहरूलाई इच्छा छ होला। अनि हामी कतिजनालाई अझै पनि मृत्युको डर, कता कता मृत्युको डर हाम्रो जीवनमा छ होला। अनि मृत्युमाथि हामी विजय प्राप्त गर्न चाहन्छौँ होला। त आजको पाठ अनुसार हामीले याद गरौँ कि हाम्रो प्रभु बौरी उठ्नुभएको परमेश्वर हुनुहुन्छ। उहाँ मरेको परमेश्वर हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ। उहाँ जीवित हुनुभएको कारणले गर्दाखेरि आज रित्तो चिहान चाहिँ रित्तो छ। तपाईँहरूले त्यहाँ गएर खन्नु भए पनि यीशु प्रभुको हड्डी भेट्नुहुन्न। धेरै वर्ष अगाडि एकजना व्यक्तिले मलाई आएर भन्नुभयो, दिदी यीशुको त के अरे चिहान भेटिएछ रे। एकदम खुसी भएर त्यो व्यक्तिले मलाई भन्नुभयो क्या, यीशुको चाहिँ चिहान भेटिएछ रे। अनि मैले हो र भनेर सोधेँ क्या, अचम्म लाग्यो विश्वासी व्यक्तिले है। अनि म त छक्कै परेँ, हो र? अनि त्यहाँभित्र हड्डीहरू पनि थियो छ रे भनेर सोधेँ मैले, त्यो त थाहा भएन रे। तर यीशुको चाहिँ चिहान भेटिएको छ भने यति खुसी भएर भन्नुभयो। आज हामीले याद गर्नुपर्ने चाहिँ यीशु प्रभु गाडिएको त्यो चिहान चाहिँ रित्तो छ। हामी भ्रममा नपडौँ। मानिसहरूले भन्छन् यीशुको चिहान भेटियो रे, तर यीशु भन्ने नाम चाहिँ तपाईँहरूले मैले नेपालमा हाम्रो नामहरू हुन्छ नि, धनबहादुर, मानबहादुर, के के भन्ने साधारण कमन नामहरू। त्यसै कारण यहुदीहरूको बिचमा नि यीशु भन्ने नाम चाहिँ कमन छ। तर यीशु ख्रीष्टको चिहान चाहिँ रित्तो छ। बुझ्नुहुँदैछ? यीशु भन्ने अरू व्यक्तिहरू पनि थिए, उनीहरूको चिहानमा त हड्डी भेटिन्छ, तर येशू ख्रीष्टको चिहानमा केही पनि भेटिँदैन, त्यो रित्तो छ। आमेन। त्यसै कारण रित्तो चिहानले आज हामीलाई आशा दिन्छ, आएर हेर, हामीलाई चुनौती दिन्छ, हामीलाई गएर सुसमाचार सुनाऊ आज्ञा दिन्छ। अनि मृत्युसँग हामी डराउनु पर्दैन भनेर हामीलाई ढाडस दिन्छ। चाहे प्रभुले अनुग्रह गरून् कि आज हामी विजयी जीवन जिउने विश्वासीहरू भएको कारण रित्तो चिहानको सुसमाचार सुनाउनको निम्ति परमेश्वरले हामी सबैजनालाई पवित्र आत्मामा शक्तिमान तुल्याउन सक्नुभएको होस्। आमेन, आमेन।